सो सबैजना रेडी भइसक्यो जानलाई। एन्ड यप,
सो यो चाहिँ मेरो बाइक हो गाइस। अब हामी जान्छौँ रोयल इनफिल्डमा टिबेटसम्म। So let's see guys. अब सबै रेडी भइसक्यो। आज हाम्रो डे वान, हिजो चाहिँ हाम्रो टेस्ट ड्राइभ थियो सबैजनालाई अब हात बसाउनलाई। आज हामी जान्छौँ चितलाङ, कुलेखानी हुँदै दामन, अनि त्यसपछि हामी त्यहीँ बसेर भोलि हामी त्यहाँबाट बोर्डरतर्फ लाग्छौँ है गाइस।
मजाले फरफराइरहेछ है नेपालको झन्डा। बाबा के अब ग्रुपबाट युनिक त हुनु पऱ्यो नि त। युनिक के छ भनेर जानिरहेको छ। भोलि म बेस्ट राइडर नहोला तर नेपालको झन्डा छ नि त मसँग। अहिले चाहिँ हामी पुग्यो चन्द्रगिरी। पनि उता नमो बुद्धबाट फर्किँदा भिडियो बनाएको थिएँ, तर धुलोले सबै क्यामेरै कालो पारिदिएछ। पुरा पुरानो क्यामेराबाट खिचे जस्तो देखाएन। आज पनि त्यस्तो नहोस्। अहिलेसम्म त्यस्तो धेरै धुलो त भेटेको छैन, त्यही पनि हेरौँ। बाबा बाबा, यो बाटो पहिला म गयो गएन गएन कि क्या हो। यो बाटो राम्रो रहेछ नि। पहिला म चाहिँ उता फार्फिङबाट गएको थिएँ कुलेखानी, फार्फिङ हुँदै दक्षिणकाली निस्केर कुलेखानी गएको थिएँ। त्यो बाटो चाहिँ खासै ठिक थिएन। यो चाहिँ होप राम्रै छ होला। राम्रो बाटो खत्तम। अब नराम्रो बाटो सुरु।
यसले के भनिरहेछ, ए ट्रक आयो अरे ट्रक, त्यो ट्रकभन्दा अगाडि जाउँ रे है त। ल जाउँ, हामी हिँडौँ ट्रकभन्दा अगाडि, किनभने त ट्रकले धेरै धुलो उडाउँछ, त्यही भएर अब अगाडि हामी हिँडौँ है त। अब अफ रोडमा मजाले सुरु भयो।
ओ के हो खतम बाटो। बाटो त मेरो बाइक लाग्यो त डुस्नु हुने रहेछ। धुलो त खतम गइहाल्यो। आमामा बाटो त के हो, मेरो पछाडिको हावा सक्यो कि क्या हो, धेरै घुमाएर। यो ठाउँको नाम के भन्छ अरे? Chitlang view point. हामी पुग्यो चितलाङ भ्यू पोइन्ट। हामी ठ्याक्कै बिग बोस। चिसो खाने। सो अब हामी लाग्यो है त गाइस, हामी लाग्यो चितलाङतर्फ। राइट, पन्जा चाहिँ लाउनै पर्ने रहेछ। राइडरहरूले किन पन्जा लाउँछ भनेको त हात दुख्दछ नि त, यस्तो स्पिड कुदाएपछि त। हामीले नर्मली बिस्तारै कुदाएर आउँछ नि त, त्यही भएर खासै केही नहुने। यसरी फास्ट कुदाएपछि त फास्ट त के भनौँ, तर अरू बेला कुदाउने भन्दा त फास्ट हो नि त। अनि हल्का हात चाहिँ दुख्दैछ। अब खैरे पसाउनु परिहाल्यो फेरि। हैट, बाटो त धुलोले अब क्यामेरा सब बिगारिसक्यो होला, केही छैन।
राम्रो रोड आयो। हजुर बाबा, रोड आयो। हामी पुग्नु लाग्यो चितलाङ बजार। बाबा यार, रोड चाहिँ दामी रहेछ यहाँको चाहिँ। चितलाङ रिजोर्ट। अस्ति भर्खर मलाई यहीँ आउनु मन थियो, अब पुगिहाल्यो नि। फेरि अफरोड सुरु भयो। ए बस।
Go.
भन्दै रहेछ, बाटो त खतम रहेछ नि यार। यस्तो बाटोमा हिँड्नु पऱ्यो, अब के गर्नु अब? क्यामेरा चाहिँ पुछ्या पुछ्या गर्नुपर्ने हो कि क्या? यस्तो अब धुलोमा त क्यामेरा त सबै हिजो नि भिडियो टन्नै बनाएको, सबै धुलो लागेको छ। त्यो ठ्याक्कै बनेपातिरको बाटो। मेरो मिरर चाहिँ बिग्रियो यार। यतै आउँदैछ फेरि। उठ। आएको दामी ठाउँ रहेछ बाबा। मार्फु। सो हामी पुग्यो कुलेखानीको एउटा रिजोर्टमा। पहिला नै हामी खाना खाएको थियौँ। यहाँ चाहिँ ठिक छ खानाहरू, त्यही भएर हामी खाना खान यहीँ आएको। खैरे तल ड्याममा गएछ, म चाहिँ नगएको, पहिला गइसकेँ त्यही भएर। अनि यो चाहिँ हाम्रो ठाउँ है त। सबैजना रेडी भइसक्यो खाना खाएर। अब चाहिँ हामी जान्छौँ दामन मार्फु हुँदै। सो त्यही हो गाइस। अब चाहिँ मैले नि ग्लोभ्स लगाएको, धेरै धुलो भयो क्या। पहिला हामी यहाँ आएर बसेको थियो। ओ ल, अब हामी लागियो यता। अब रोड बवाल सुरु भयो अब।
ल अब चाहिँ आयो दामी रोड गाइस। अब हामी जान्छौँ दामनतर्फ। बच्चाहरू साइकल खेलिरहेको रहेछ मजाले, सरर खैरे सब मजाले कुदाइरहेछ अहिले चाहिँ। हिजो चाहिँ अलिक डराएको जस्तो थियो किनभने त्यो साइड नमिलेर। आज मजाले कुदाइरहेछ खैरेहरूले। अब हामी यहाँबाट गएर आज चाहिँ हामी बस्ने चाहिँ दामनमै हो। भोलि हामी दामनबाट फेरि फर्किन्छौँ। अनि भ्यू हेर्नु है गाइस, भ्यू चाहिँ बवाल छ यता, भ्यू बवाल छ। यो ठाउँको नाम चाहिँ के हो मलाई नि थाहा भएन। फेरि हामी पुग्यो ठ्याक्कै अफ रोडमा। अफ रोड भन्दा पनि त्यही डुङ्गा डुङ्गा भएको, त्यस्तो धेरै अफ रोड त होइन, तर चलाउन मजा आइरहेछ।
खै जिउ त कसम 10 जना मान्छेले कुट्यो भने बढी दुख्छ अब थाहा भइसक्यो मलाई। ठिकैको रोड आयो यसलाई। नेपालको रोड त के एकैछिन बनाएको हुन्छ, एकैछिन नबनाएको हुन्छ, के गरेको? एकैछिन राम्रो रोड आउँछ, फेरि एकैछिनमा अफ रोड आउँछ त के भएको? त्यो नेताहरू आफ्नो पार्टीको भएपछि मेरो कार्यकालमा यति बनायो, तेरो कार्यकालमा यति बनायो भनेर बनाउने होला कि क्या हो?
खैरेले यस्तो अफ रोडमा डेन्जर कुदाएर क्या हो, त्यो साइलेन्सरै जलेर आएछ कि गाइस। त्यो साइलेन्सर चाहिँ टालेको रहेछ।
साइलेन्सर हेर्नै पर्छ होला।
You want to make or go?
It'll go till town.
Okay.
It'll work. But he's going to need Welder.
Okay, yeah. So, यो ठाउँको नाम के हो?
कुन्छाल।
कुन्छाल? अब यहाँबाट दामन कति लाग्छ, दामन?
लाग्छ 10 मिनट।
10 मिनट? ए हस्।
तर गए हुन्छ।
हो?
हो, यहाँ पाल्नु जानुपर्छ, यहाँ दामन त्यही हो नि।
ए हस्।
घर कहाँ तपाईँको?
मेरो सोलु।
हँ?
सोलु, सोलु।
यहाँबाट सोझो हुन्छ।
हेलो भन्नु। यस्तो गर्नु न। हस्। ऊ चाहिँ बबाल ठाउँ यार। कुन्छाल भन्ने ठाउँ चाहिँ त बबाल रहेछ है।
अनि खैरेको साइलेन्सर चाहिँ बाँधेर बोकिरहेको छौँ हामी। अब अगाडि काहीँ वेल्डिङ गर्ने ठाउँ नभेटेसम्म हामी अब त्यहीँ बाँधेर जाने हो। अगाडि हामी गर्छौँ, फेरि वेल्डिङ गरेर टाल्छौँ। ठाउँ चाहिँ बबाल छ यता गाइस, ठाउँ बबाल छ एकदम। त्यही माथि नेपालको झन्डा फरफराएपछि त छुट्टै मजा नि। अब हामी पुग्यो वेल्डिङ गर्ने ठाउँमा। अब हामी वेल्डिङ गर्छौँ खैरेको। पछाडि आइरहेछ केटाहरू, हाम्रो त्यो बाउने दाइहरू पछाडि आएछ। अब यहाँ फेरि तातोमा भर्खर त्यो चलाएर आएपछि तातोमा चाहिँ वेल्डिङ नहुने भएर चाहिँ फेरि पानी हालेर वेल्डिङ गर्दैछौँ। सो त्यही हो गाइस, अब वेल्डिङ गर्छौँ, फेरि कन्टिन्यू हामी जान्छौँ माथितिर है त। सो वेल्डिङ गरिसक्यो गाइस, अब हामी हिँड्यो फेरि कन्टिन्यू हाम्रो बाटोतिर। फेरि दामी रोड आइरहेछ। यस्तो ट्रक देख्दा चाहिँ डर लाग्छ फेरि मलाई चाहिँ फेरि। अनि खैरेहरू यस्तो स्पिड कुदाइरहेछ, डेन्जर स्पिड कुदाइरहेछ। उनीहरूको चाहिँ त्यो के अरे राइडिङ गियरहरू पनि एकदम राम्रो रहेछ, हाम्रो छैन नि त। त्यही नि ठिक छ, अब नेपाली हो।
दामन 7 किलोमिटर। अब हामी पुग्यो दामन। दामन 2322। हामी बस्ने चाहिँ कहाँ रहेछ?
हामी बस्ने चाहिँ अझै योभन्दा नि माथि टपमा, दामनको नि टपमा एउटा होटल छ अरे, त्यहाँ जाने अरे। होटलको नाम थाहा छैन अहिले, माथि जाने अरे। So see you up there guys, मजाले जाउँ। खैरेहरू रमाइरहेछ, मजाको ठाउँ, बाटो अब अफ रोड, राम्रो रोड भइरहेछ नि त, खैरेहरू एकदम रमाइरहेछ। अब हामी छिट्टै पुग्छौँ माथि, अनि आज हामी त्यहीँ बस्छौँ।
सबैजना पार्क गरिरहेछ। आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यहाँसम्म भयो। अनि त्यसपछि अब हामी आज यहीँ बस्ने हो। यो चाहिँ हाम्रो पार्किङ एरिया भइहाल्यो। यस्तै हो गाइस। सो हेलो गाइस, हामी पुग्यो यता दामन एभरेस्ट पानोरामा होटलमा। हामी छौँ यता। सो आज हामी यहीँ बस्ने हो। This the view from hotel. होटलबाट चाहिँ यस्तो देख्छ। अनि यो चाहिँ मेरो रुम। गुड। त्यो पनि रहेछ।
So thank you so much for watching, guys. See you tomorrow. Take care. Good night.